Celebs Talk in association with
All Out लामखुट्टेको यमराज।
आफ्नो चार्म र स्वीटनेसका लागि प्रसिद्ध सलोन बस्नेत फिल्मी दुनियाँको चञ्चले हिरो हुन्, जसका कारण उनको फ्यान फलोइङको लस्कर पनि लामै छ। फिल्मी पारिवारिक माहौलमा जन्मे हुर्केका सलोनको अभिनय यात्रा बाल्यकालबाट नै सुरु भयो। होस्टेलबाट फिल्मी डेब्यू गरेका बस्नेतले गाजलु जस्ता चलचित्रबाट आफ्नो प्रतिभाको दह्रो स्तम्भ खडा गरेका छन्। उनै कलाकार सलोन बस्नेतसँग आजको सेलेब्स टक गरौँ।
थाहा छ मलाई, जतिको क्युरियस र जतिको गुनासो तपाईँहरूसँग छ नि, त्योभन्दा पनि एक्स्ट्रा गुनासो र सँगसँगै क्युरियोसिटी मसँग छ। किन थाहा छ? पहिला सुरु त हाम्रो सलोन बस्नेतजी, welcome to Celebs Talk.
Thank you so much.
यति वर्ष भयो तपाईँको सोसियल मिडियामा मैले स्टक गरेर, तपाईँहरूको पोस्ट सँगसँगै पिक्चर्समा लाइक सँगसँगै कमेन्ट गरेर, तर जिन्दगीमा एकचोटि पनि मैले रिप्लाई पाइनँ। तर आज प्रत्यक्ष तपाईँ मेरो अगाडि हुनुहुन्छ।
हजुर
त्यो कुरा त म पछि गरौँला, तर सुरुवाती सबैजनाले एकदमै जिज्ञासा राखेको कुरा, हाम्रो न्यू सालमा
हजुर
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छिन्, is it a boy, is it a girl?
हजुर, I don't know.
You don't know?
हजुर हजुर, अँ एकदमै।
साँच्ची?
यो चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ यो कुराहरू चाहिँ त्यो सरप्राइज एलिमेन्ट हुँदाखेरि नै मजा आउँछ जस्तो लाग्छ कि होइन।
आहा
त्यो त्यो मोमेन्टमा त्यो सरप्राइज फ्याक्टर हुँदाखेरि त्यतिखेर जति खुसी हुन्छ त्यो चाहिँ अगाडि थाहा हुँदाखेरि मजा आउँछ जस्तो लाग्दैन कि।
आहा।
अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सरप्राइज नै राखौँ भनेरै सोच्यौँ। अनि
अनि करिश्मा हाम्रो म्यामले चाहिँ, I don't know, she might be feeling a lot of emotions, तर as a mother, soon to be a mother, उहाँले चाहिँ वेल भन्नुहुन्न, I think यस जस्तो वेल सिम्टम्स अनुसार चाहिँ हाम्रो न छोरी हुने हो कि अथवा उहाँलाई चाहिँ के छ मोस्ट प्रोबेबली?
हजुर हजुर हजुर, अँ हो, एक्ज्याक्टली त्यही हो, एक्साइटमेन्ट नै त्यही रहेछ कि खास होइन। कस्तो हुँदो रहेछ भने अब थाहा नभए पछाडि त्यो अब प्रपरली थाहा नभए पछाडि चाहिँ त्यो अब अरू सोर्सहरू तपाईँले भन्नुभएको जस्तो सिम्टम्सहरूको होइन यतातिरको कुराहरू आउँछ नि त। अनि प्लस अब सिनियर्सहरूले होइन, अब मम्मी के अरे फुपू दिदीहरू उहाँहरूले चाहिँ तँ त यस्तो छस् तेरो यो हुन्छ भनेर प्रेडिक्ट गर्नुहुन्छ होइन।
आहा, एस्ट्रोलोजी।
अनि त्यो आफ्नै तरिकाले प्रेडिक्सन चलिरहेको हुन्छ सबैजनाको। अनि त्यो पनि एकदमै मिक्स्ड हुने कि कोहीलाई चाहिँ बोय जस्तो लाग्ने, कसैलाई गर्ल जस्तो लाग्ने। अनि यो डेलेमामा बस्दाखेरि झन् मजा आउने कि आफू चाहिँ कन्फ्युज हुने कि कहिले अब बुढीलाई पनि कहिले छोरा हो जस्तो लागिरहेछ, कहिले छोरी हो जस्तो लागिरहेछ होइन। अनि मलाई पर्सनल्ली चाहिँ यो कुराले खास म्याटरै गरेको छैन, मैले सोचेकै छैन कि यो टपिक नै सोचेको छैन। अनि उसलाई चाहिँ अब कहिले के लाग्दो रहेछ, कहिले के लाग्दो रहेछ, आउँछ मलाई त यस्तो लागिरहेछ भन्छ होइन, मैले ए हो भनिदिन्छु होइन, that's it कि। तर यो चाहिँ रमाइलो चाहिँ एकदमै झन् रमाइलो भयो लागिरहेछ अनि।
भनेपछि हामी सबैजनालाई एकदमै अझै क्युरियोसिटीमा राखिदिनु भएको छ अभियसली।
हजुर, आफू पनि भइरहेछौँ।
र हाम्रो यो करिश्मा म्याम, उहाँको सुन्दरता अझै बढी यो प्रेग्नेन्सीको दौरानमा अझै बढी भएको छ कि यदि त्यस्तो सुने, मैले सुने अनुसार चाहिँ यदि छोरा मान्छे हो भने चाहिँ त्यो सुन्दरता वाइफ मतलब तपाईँको एज मदरलाई दिन्छ अरे, तर छोरी भएर जन्मिँदैछ भने चाहिँ वेल छोरीले नै सुन्दरता लिन्छ अरे मदरबाट भनेर सुनेको थिएँ है मैले।
हजुर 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 हजुर, ए त्यो चाहिँ अब खोइ एक्ज्याक्टली चाहिँ थाहा भएन मलाई त। अब मलाई त Karishma every day more and more beautiful लाग्छ नै होइन। अनि सबैजनाले अब सुनेअनुसार चाहिँ सबैजनाले अब प्रेग्नेन्सीको टाइममा अब एउटा केटी मान्छे अझ ग्लो गर्छ भन्ने कुराहरू होइन, अनि त्यो पनि आइरहेको पनि छ अनि भइरहेको जस्तो पनि लाग्छ।
आहा।
तर म ठ्याक्कै थाहा चाहिँ पाउँदिनँ होइन, भएको हो कि होइन भनेर थाहा चाहिँ नहुने। तर हो अब सबैजनाले भन्दाखेरि चाहिँ हो जस्तो पनि लाग्छ क्या। अनि अभियसली त्यो एउटा ग्लो चाहिँ छ, अब that doesn't mean कि फेरि अब यही हुन्छ त्यो हुन्छ भन्ने चाहिँ, तर त्यसरी चाहिँ खै थाहा नै भएन त्यो चाहिँ। अनि
सो एउटा न्युज आर्टिकलमा चाहिँ तपाईँहरूले आफ्नो बिहेको भिडियो चाहिँ वेल यति लाखमा बिक्री गर्नुभएको थियो भन्ने पनि आएको थियो।
हजुर हजुर, होइन होइन, कस्तो त्यो अभियसली अब ओम अङ्कलले हाम्रो ओएसआरमा हामीले त्यो चिजहरू अपलोड चाहिँ त्यहाँबाट चाहिँ गऱ्यौँ।
तर जसरी न्युज आयो त्यो चाहिँ that's not true actually.
Oh, not true?
होइन होइन, त्यसरी पनि भएको होइन। अब त्यहाँनिर डिफ्रेन्ट एग्रिमेन्ट्सहरू चाहिँ थियो, तर what came out, तर त्यो चाहिँ त्यो फ्याक्ट चाहिँ होइन। तर हजुर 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 हजुर,
अघि पनि ब्याक स्टेजमा भनेको थिएँ मैले, एज अ लिड रोल हाम्रो सलोन बस्नेत हजुरको आफ्नै प्रडक्सनमा चलचित्र बन्दाखेरि चाहिँ I think we all were very surprised र म चाहिँ तपाईँको obviously I said very die hard fan, so happy genuinely for you, किनभने फर्स्ट टाइम तपाईँ लिड रोलमा ठुलो पर्दामा आउनु भएको थियो and I think there is more to come.
thank you so much. हजुर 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 हजुर, स्योर स्योर स्योर, अभियसली आउनै पऱ्यो नि अब त, किनभने एन्ड अफ डे मेरो गर्ने काम भनेको त यो नै त हो होइन। मैले यो बाहेक मेरो एन्टायर लाइफ नै मैले यो एक्टिङ बाहेक अरू केही गरेकै छैन होइन।
8 वर्षको हुनुहुन्थ्यो होइन त फर्स्ट टाइम?
होइन, 6 वर्षको थिएँ म नेपाली बाबु गर्ने बेलामा चाहिँ, अनि त्यो बेलादेखि सुरु गरेको, अब त्यो बाहेक अरू केही गरेकै छैन।
6 वर्ष, वाउ।
So this is the only thing I know भने जस्तो हो नि त। अनि त्यही भएर अभियसली फर्दर अहेड पनि म यही नै गरि नै राख्ने त हो।
एन्ड यो हाम्रो युनिभर्सिटी अफ गुन्डाज आउँदैछ, सो एक्साइटेड।
हजुर
I think त्यो नाम टाइटल देख्ने बित्तिकै I think we are expecting something action, right?
हजुर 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 हजुर
I think त्यो चाहिँ मेन पार्ट, मेन जनरा हुन्छ जस्तो लाग्यो। फाइनली एउटा छुट्टै अन्दाजमा तपाईँलाई अब चाँडै नै देख्नेछौँ।
हजुर हजुर
सो यो युओजी यो चाहिँ कसरी, I don't know how you came up with this.
हजुर। यो नामको चाहिँ कस्तो छ भने त्यो चाहिँ 72-73को टाइमको हो होइन। त्यतिखेर चाहिँ हामी साथीहरू चाहिँ जहिले पनि बानेश्वर चोकमा, बानेश्वरको एलनाजमा बस्थ्यौँ कि त्यो टाइम चाहिँ, बानेश्वरको एलनाज क्याफेमा त्यहाँ बस्ने हाम्रो त्यतिखेरको जक्सन चाहिँ त्यो थियो केटाहरूको भनौँ न।
Elnaaz?
त्यहाँ बसेर हामी चाहिँ काम भनेको चाहिँ चिया खाने, कफी खाने, अनि मुभीको नयाँ नयाँ कन्सेप्टहरूमा गफ गर्ने के, यस्तो खालको बनाउन पाए हुन्थ्यो, यो खालको चिजमा जान पाए हुन्थ्यो भन्ने खालको त्यो खालको कुरा बेसी हुन्थ्यो कि त्यो टाइममा।
भनेपछि युओजी चाहिँ 72 73मै प्लान आउट भएको थियो।
हजुर, अनि त्यतिखेर यो टाइटल चाहिँ त्यतिखेर प्लान गरे हो कि होइन। कस्तो हो नि, कुरा गर्दै जाँदाखेरि एभ्री डे एउटा नयाँ स्टोरी, नयाँ कन्सेप्ट, नयाँ नाममा काम गर्थ्यो कि हामी होइन। त्यसै हाम्रो टाइम पास नै त्यसरी हुन्थ्यो कि।
कोसँग कुरा गर्नुभएको थियो त्यतिखेर?
यो युओजी चाहिँ ठ्याक्कै यो युओजी चाहिँ म र हाम्रो हरिहर अधिकारी, हजुरले चिन्नुहुन्छ होला, सबैले चिन्नुहुन्छ अभियसली उहाँलाई होइन। अनि हरि म त्यतिखेर हामी चाहिँ त्यतिखेर बानेश्वरमा बस्दाखेरि चाहिँ त्यो डिस्कस गर्दा गर्दै निक्लेको टपिक हो कि यो चाहिँ होइन, यस्तो टाइटल गर्ने कि क्या हो भनेर होइन। युओजी चाहिँ कस्तो पनि हो भने मेरो लागि चाहिँ यो मेरो ड्रिम प्रोजेक्ट पनि हो कि होइन। मैले किनभने एकदमै धेरै लामो सोचेको छु कि यो विषयमा। अनि त्यस पछाडि अब अहिले आएर चाहिँ अब यो अब काम गर्दै जाँदाखेरि मेरो सलिनसँग भेट भयो होइन। सलिनसँग मैले दुईवटा प्रोजेक्टमा काम पनि गरेँ। अनि अब सलिनसँग मैले कुराहरू सेयर हुन थाल्यो। अनि सेयर गर्दै जाँदाखेरि चाहिँ एउटा पोइन्टमा गएर यो अब यो मलाई चाहिँ यस्तो बनाउन मन छ अनि यो टाइटलमा काम गर्न मन छ भन्दाखेरि चाहिँ you also love it so much के होइन, हो ल यसमा सँगै काम गरौँ भयो के। अनि मलाई त झन् त्यो एउटा बुस्ट भएको जस्तो भयो क्या म त होइन। म अब एक्लै थिएँ, मसँग अब सलिन पनि छ साथी होइन। अनि त्यस पछाडि अब सलिन र म फेरि एकदम धेरै मिल्छौँ पनि हामी होइन। अनि ल त्यस बेला दुईजना मिलेर यो प्रोजेक्टमा काम गर्ने भने पछाडि चाहिँ अनि लगभग हामीले it's been like around a year होइन, एक वर्ष जस्तो चाहिँ अब हामीले अब ल यसमा गर्नुपर्छ भनेर सोच्यौँ। अनि त्यस पछाडि चाहिँ ल अब सुरु गरौँ भनेर अब फाइनली चाहिँ we are starting this.
So दर्शकवृन्द, हाम्रो नेपाली बाबु 6 वर्षको हुँदाखेरि as a child actor debut गर्नुभएको हाम्रो Salon Basnet as a lead actor जे हो, सँगसँगै युनिभर्सिटी अफ गुन्डाज जुन चाहिँ I think is coming really soon. So interesting project and events happening in his life with his family together.
हजुर
So अहिलेको लागि भने चाहिँ we'll be taking a short break, त्यसपछि will continue. हामीले अघि ब्रेकभन्दा अगाडि युनिभर्सिटी अफ गुन्डाजको बारेमा कुरा गऱ्यौँ नि, त्यतिखेर चाहिँ हाम्रो हजुर सलिन मान बानिया सँगसँगै हाम्रो अनमोल केसी I थिङ्क ट्रियोको पिक्चर आउँदाखेरि चाहिँ I think अब फाइनलाइज भएको हो कि भने पनि we were all patiently हुँदै चाहिँ के छ भनेर I think you did a great job in making us all curious.
हजुर बनिया हजुर हजुर हजुर। त्यो चाहिँ एक्चुअली कस्तो थियो भन्दाखेरि हामी अब मिल्ने साथीहरू पनि हो नि त। अनि there is a life लाइफ अब त्यो मुभीभन्दा बाहिर पनि नि त होइन। अनि त्यो चाहिँ त्यो पिक्चर चाहिँ खास कस्तो थियो भन्दाखेरि हामीहरू चाहिँ आउटिङ गएको थियौँ कि होइन, यसो आउटिङ गएको थियो, गएको बेलामा अब राति रमाइलो गरियो, सँगै बसियो, अनि भोलिपल्ट चाहिँ हामी तिनजनाले अहिलेसम्म एउटा पिक्चर लिएको छैन भनेर त्यसरी अपलोड भएको पिक्चर पनि हो कि खास चाहिँ त्यो चाहिँ होइन। अनि अभियसली अब मेरो सिनेमालाई अनमोलले, अनमोलको सिनेमालाई मैले, सलिनले, हाम्रो त्यो अब सपोर्ट गर्ने त भइ नै हाल्छ नि त, अब त्यो चाहिँ छ नै। तर अब युनिभर्सिटी अफ गुन्डाजको कुरा गर्नुपर्दा फेरि युओजीमा चाहिँ it's Salin र मेरो प्रोजेक्ट भनौँ यो चाहिँ।
So Anmol KC is not.
उहाँ चाहिँ अब प्रोजेक्टमा चाहिँ हुनुहुन्न, तर अभियसली त्यो एउटा साथ सपोर्टको लागि त you will always be there, I am sure about it.
हाम्रो अडियन्सले अस्ति नै हाम्रो ब्युटिफुल भेरी ट्यालेन्टेड हाम्रो करिश्मा हजुरको वाइफ सँगसँगै तपाईँको जुन यो प्रेग्नेन्सी त्यो फोटो आएको थियो, टुगेदर लिनुभएको थियो, we all were in awe.
हजुर हजुर, ए हजुर हजुर,
यति मतलब I think त्यो स्टेप चाहिँ पर्सनली मलाई चाहिँ निकै नै बोल्ड लागेको थियो र सँगसँगै विभिन्न प्रतिक्रियाहरू पनि त आएको थियो नि त।
हजुर हजुर, हो हजुर, राम्रो भनिरहनु भएको थियो।
कसैले वेल नाइस भन्यो भने कसैलाई चाहिँ अलिकति पचेको थिएन, त्यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर, त्यो चाहिँ कस्तो हो भन्दाखेरि अब सबै एउटा त्यो रेगुलर जे भइरहेको छ सब गरिरहेको त्यही चिज नै किन गर्ने पनि भयो, एउटा अलिकति डिफ्रेन्ट वेमा प्रेजेन्ट गरौँ न त, सुट गरौँ न त भन्ने नै भयो। अनि that should look अलिकति स्विट पनि होइन, राम्रो देखियोस् होइन, अनि त्यो चलिरहेको जस्तो पनि नदेखियोस्, अलिकति डिफ्रेन्ट पनि होस् भनेर हामीले चाहिँ त्यो अप्रोच गऱ्यौँ। अनि जुन हामीले जहाँ फोटोसुट गऱ्यौँ, हाम्रो फोटोग्राफर जो हुनुहुन्थ्यो उहाँ पनि बाहिरबाट हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ उहाँसँग कन्सल्ट गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो खालको यो खालको कन्सेप्टमा जाउँ न त भनेर उहाँले सजेस्ट गरिदिनु भयो, जुन चाहिँ हामी दुईजनालाई एकदमै मन पऱ्यो क्या होइन। अनि हामीले चाहिँ त्यसरी गऱ्यौँ। अनि उहाँले एकदमै राम्रो काम पनि गरिदिनु भयो, पिक्चर्सहरू एकदमै राम्रो पनि निकालिदिनु भयो। अभियसली अब त्यो मासमा जब कुनै चिज जाँदाखेरि सबैजनाले आफ्नो आफ्नो प्रतिक्रिया त दिनुहुन्छ, तर पर्सनली मलाई चाहिँ के लाग्छ भने केही चिज आफूले गरिन्छ, आफ्नो पर्सनल चिज केही गरिन्छ भने सबैको सुनिराख्न त्यति जरुरी छ जस्तो पनि लाग्दैन कि, किनभने मन पर्न त मलाई पर्यो नि त, मेरो कुरा त मलाई मन पर्नु पर्यो नि त, मेरो सिनेमा हो भने मेरो अडियन्सलाई मन पर्न पर्छ, बरु मलाई मन नपर्ला होइन। तर मेरो पर्सनल लाइफमा मेरो पर्सनल चिजहरू भनेको त त्यो मलाई अरूलाई मन पर्नुपर्छ भन्ने जरुरी पनि लाग्दैन कि, किनभने मलाई मन पर्न पर्यो अनि मेरो वरपरको मान्छेलाई जसले चाहिँ मेरो लाइफमा इफेक्ट गर्छ उहाँहरूलाई मन पर्न पर्छ जस्तो लाग्छ, जुन उहाँहरूले मन पनि पराइदिनु भयो। यो ट्रेन्ड भन्दा पनि यो अहिले चाहिँ कस्तो रिचुअल जस्तो भइसक्यो कि खास इन अ वे भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ त्यो स्टेप जस्तो भइसक्यो कि यस पछाडि यो चाहिँ गर्नुपर्ने एउटा स्टेप हो भने जस्तो भइसक्यो।
Ritual.
अब यसमा को कति क्रिएटिभ हुने, कसले कसरी डिफ्रेन्टली अप्रोच गर्ने भन्ने मात्रै कुरा, तर एभ्रीबडी डज it होइन। अनि हामीले पनि त्यही गऱ्यौँ होइन, यो फलो गर्नै पर्छ, this is must भन्ने त हुँदै होइन, किनभने अब यो हाम्रो यहाँ त चलेको पहिलाको कुरा पनि त होइन होइन, तर यो ग्लोबल्ली यो चिज आउन थाल्यो, यो सबैबाट हुन थाले पछाडि चाहिँ सबैजनाले गर्दाखेरि चाहिँ हामीलाई पनि अभियसली मन लाग्छ नि त।
त्यतिखेरको कल्चर त अहिलेसम्म पनि त छ नि त, जस्तो कि अब ट्रेन्डकै कुरा गरौँ, हाम्रो नेपाली कल्चरमा भात खुवाएदेखि लिएर कति धेरै ट्रेन्ड्सहरू छ नि त, दही चिउरा।
हजुर, भातखुवाईहरू पछिको हो, दही चिउरा एक्ज्याक्टली हिजो मेरो दही चिउरा थियो होइन, भने नि हो यो रिचुअल्सहरू त्यो पनि छ, किनभने हिजो भर्खर गरेको आज हामी कुरा गर्दै गर्दाखेरि त्यसको न्युज आउँदैछ होइन।
त्यो चाहिँ किन भाइरल भएन त?
यो हाम्रो एपिसोड लन्च हुने बेलासम्म त्यो पनि केही हदसम्म धेरै ठाउँमा पुगिसक्छ पनि होला सायद होइन। अनि त्यही लाग्छ मलाई चाहिँ, त्यो गर्न मन लाग्ने चिजहरू हुन्छ नि त होइन।
एक्साइटमेन्ट सँगसँगै I think all colors of emotions अहिले एज अ फ्यामिली गइरहनु भएको होला।
ओ
So as a first time लाइफमा पहिलोचोटि बुवा बन्दै हुनुहुन्छ तपाईँ, so what are you feeling right now?
हजुर हजुर, यो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो एक्साइटमेन्ट सँगसँगै त्यो एउटा नर्भसनेस पनि छ के भन्दाखेरि, कस्तो भन्दाखेरि मुभी रिलिज हुने बेलामा चाहिँ अब भोलि फ्राइडे छ भने आज के अरे अब बिहिबारको दिन फिल हुने एउटा नर्भसनेस हुन्छ के होइन, प्रायः चाहिँ मलाई चाहिँ होइन। भोलि मुभी रिलिज छ भने ओहो त्यो एउटा एक्साइटमेन्ट पनि चलिरहेछ, नर्भस पनि भइरहेछ, डर लागिरहेछ, के हुने होला, कसरी फेस गर्ने होला होइन, त्यो सबै हुन्छ। यो प्रेग्नेन्सी भनेको चाहिँ त्यही बिहिबारको फिल हो, तर यो 9 महिनासम्म चलिरहन्छ कि होइन, त्यो खालको एउटा चाहिँ हुँदो रहेछ। मैले चाहिँ त्यसरी रिलेट गरेको छु अनि त्यही फिल हुन्छ कि जब when you are going to be a father, तपाईँले लाइफ चाहिँ अबको 20 वर्ष पछाडिसम्मको देख्नु हुँदो रहेछ क्या, त्यहाँसम्मको इमेजिनेसन त्यहाँसम्म पुग्दो रहेछ क्या। त्यतिखेर के गर्ने त होइन, लङ लङ वे नि त होइन, 20 वर्ष त कहाँ हो कहाँ हो नि त, तर डर 20 वर्ष पछाडिको नि लागिरहेछ क्या होइन। त्यस्तो खालको चिजहरू चाहिँ हुँदो रहेछ। अनि एकदमै मिक्स्ड फिलिङ्स छ। अनि यसो भन्दाखेरि चाहिँ रमाइलो छ यो पनि, यो फिल पनि it's really nice. तर
डर चाहिँ तपाईँलाई के को लाग्छ 20 वर्षपछि?
हरेक चिजको डर लाग्छ नि, त्यो कतिसम्मको डर हुन्छ भने सपोज अब बुढी भर्याङबाट झरिरहेछ भने त्यो पनि डर हो क्या, त्यहाँसम्मको डर छ कि एकदम सानो सानो कुराहरूकोदेखि लिएर होइन ठुलो ठुलो कुराहरूसम्मको डर छ क्या त्यहाँनिर चाहिँ होइन, त्यस्तो खालको डर लाग्छ क्या। तर त्यो डरमा फेरि होइन I need to be there भनेर त्यो एउटा रेस्पोन्सिबल फिल आउँछ।
यो त अहिलेको डर भयो, 20 वर्ष पछाडिको एज अ फ्यामिली त्यो कल्पना गर्दाखेरि चाहिँ मनमा के डरले एकदमै हाबी गर्छ?
हजुर हजुर हजुर। हो, त्यहाँ पनि कस्तो भइदिँदो रहेछ भने होइन, अब time is changing so fast नि त होइन। अनि अबको अब म मेरो 20मा यस्तो थिएँ होइन भने अबको ऊ अब मेरो बच्चाको उसको 20मा कस्तो हुन्छ होला, त्यतिखेरको सोसाइटी के हुन्छ होला, त्यतिखेरको डिमान्ड्सहरू के हुन्छ होला, अनि त्यतिखेरको अब प्रब्लम्सहरू कस्तो खालको हुन्छ होला होइन भने नि एकदमै ऱ्यान्डम थट्सहरू हो क्या सबै होइन।
अझै बेटर हुन पर्यो।
अनि त्यो कस्तो त्यो उसको त्यो पजलको पिसेसहरू जस्तो कि कहिले कहाँ छ कहिले कताको टुक्रा आइरहेछ होइन, हो त्यस्तो भइदिँदो रहेछ कि। अनि it's really nice पनि के फेरि होइन। अब कहिले काहीँ अनि साथीहरूसँग हुँदाखेरि यार मलाई त यस्तो लाग्छ भन्यो भने कहाँ पुग्यो त भनिदिन्छ नि होइन। अनि रियलाइज हुन्छ अँ यार कहाँ पुगेको म हुन्छ कि। अनि त्यस्तो खालको रमाइलो छ त्यो सुन्न चाहिँ।
र हाम्रो धेरैजनाले सोध्नु भएको यो कुरा हो है, हाम्रो करिश्मा म्यामलाई चाहिँ कहिले एज अ एक्ट्रेस डेब्यू गर्दै हुनुहुन्छ उहाँ?
त्यो कस्तो भन्दाखेरि ऊ she is a working lady होइन, अनि ऊ अब क्याबिन क्रु हो होइन, उसको काम भनेको ऊ नेपाल बाहिर नेपाल विदेश धेरै नै गर्नुपर्छ। अनि एउटा मुभीको सुट भनेको त एउटा कम्प्लिट 30 to 40 days त कम्प्लिटली छुट्याउनु पऱ्यो एउटा प्रोजेक्टको लागि। त्योभन्दा अब त्यो त सुटको लागि भयो, त्योभन्दा अगाडिको प्रीमा बस्नु पऱ्यो, सबै कामहरू गर्नु पऱ्यो, एकदमै लङ प्रोसेस हो क्या होइन। अब एउटा अब ऊ अनि उसले जुन काम गरिरहेको छ होइन, एउटा के being a cabin crew she is doing really nice पनि होइन। अब त्यसलाई अब करियर वाइज जाउँ, फाइनेन्सियली जाउँ होइन, वा उसको बेटरमेन्टको लागि जाउँ, हरेक चिजबाट राम्रो छ क्या त्यो। अनि त्यसले गर्दाखेरि चाहिँ ऊ उतातिर बिजी छ भने एउटा कस्तो भन्दाखेरि एउटा फिल्म इन्डस्ट्रीसँग बिलोङ गर्ने फ्यामिलीमा आउने बित्तिकै फिल्म खेल्नै पर्छ भन्ने जरुरी पनि होइन नि त होइन।
होइन, तर हामीलाई चाहिँ ठुलो इच्छा छ के
हजुर, अभियसली मैले त्यतिखेर पनि अब हाम्रो जयहरूको रिलिजको बेलामा नि सबैले त्यो भन्नु पनि हुन्थ्यो होइन, तर मलाई चाहिँ अब उसलाई पनि होइन यो नै गर्न पर्ने चिज हो भन्ने पनि होइन नि त। She is doing that nice.
competition हुन्छ भनेर हो क्या हो?
कम्पिटिसन पैसा त घरमा आउँछ नि, कति राम्रो हुन्थ्यो होला मलाई त होइन र। जय होमा हामी दुईजना गरेको गएर के अरे त्यसरी जय होबाट उसले डेब्यू गरिदिएको भए हेर्नु त, म मेरो फिल्महरू छुट्टै गर्थेँ, उसले उसको फिल्महरू छुट्टै गर्थ्यो, जोइन्टमा आउँथ्यो सबै चिज होइन।
फेरि हो। त्यही पनि एज अ हस्बेन्ड वाइफ त त्यो एस्पेक्टमा कम्पिटिसन पनि त हुन्थ्यो नि।
अब त्यही त, त्यो अब कम्पिटिसन चाहिँ अब कस्तो हुन्छ नि, अब एक्टर र एक्ट्रेसकोमा त कम्पिटिसन हुँदैन नि त, एक्टरको एक्टरसँगै चलिरहेछ, एक्ट्रेसको एक्ट्रेसेसहरूसँगै चलिरहेको हुन्छ नि त, त्यो पनि हुन्छ। प्लस अब फ्यामिली, अब मेरो त अब फ्यामिली बिजनेस जस्तै हो नि त मुभी भनेको त होइन।
फ्यामिली बिजनेसमा चाहिँ हाम्रो फ्युचर सालमालाई आबद्ध गराउनुहुन्छ कि हुँदैन? कति छ चान्सेस
कसलाई कसलाई?
फ्युचर सालमा?
ए अब ऊ चाहिँ अब कस्तो हुन्छ नि, मैले भने नि हो यो पनि वान अफ the thing हो कि मैले अघि 20 इयर्स पछिको कुरा भन्दाखेरि अब त्यतिखेरको भने नि, अब त्यतिखेरको डिमान्ड्सहरू के हुन्छ होइन, कस्तो इच्छा गर्छ होला, के गर्ने सोध्छ होला मान्छेले होइन, उसले पनि अब त्यो उसले पनि त्यसरी नै सोच्ला, अब रहर लाग्ला नलाग्ला, जबरजस्ती गराउने कुरा पनि त होइन नि त होइन। सो त्यसले गर्दाखेरि चाहिँ it's totally up to him her होइन। यसमा हामीले तैँले यस्तो गर्नुपर्छ भन्ने होइन, के थाहा न अब उसलाई ड्याडको प्रोफेसन मन पर्दैन, म ममको प्रोफेसनतिर जान्छु, म चाहिँ एयरलाइन्स इन्डस्ट्रीमा छिर्छु, म पाइलट बन्छु भन्दै पनि मैले पर्दैन भन्न त मिलेन नि त होइन।
तर इन्फ्लुएन्स चाहिँ अलिअलि भयो नि हुन्छ।
त्यही लाग्छ।
अभियसली होस्, मलाई त होस् नै जस्तो लाग्छ। I really wanted होइन, अब तर it's totally up to them पनि नि त।
I think दुईजना हस्बेन्ड र वाइफ मिली हाम्रो बच्चाको नाम चाहिँ यो यो राख्नेछौँ है भनेर I think pre plan already भइ नै सक्यो होला।
हजुर
थाहा छ तपाईँले डिस्क्लोज त गर्नु हुँदैन होला नाम, तर त्यो नामको केही सिनोनिम?
हजुर हजुर। कस्तो छ भने प्लान चाहिँ यो चिज हामीले प्लान त बिहा गर्नुभन्दा अगाडि गरेको हो होइन। भोलि पछि चाइल्ड भए पछाडि if is a boy यो नाम होइन, if she is a girl यो नाम भनेर सोच्नु चाहिँ त्यतिखेरै सोचेको होइन। It's been like कति 3 इयर्स भयो होला सोचेको अगाडि नै होइन। तर अब के हो भन्ने कुरा चाहिँ भनि नहालौँ, एज you said होइन, त्यतातिर चाहिँ गइ नहालौँ,
नजाऊ।
त्यो सिनोनिमतिर पनि नजाउँ, अहिलेलाई नजाउँ।
अहिलेलाई नजाऊ।
त्यो चाहिँ अब एउटा अब सबैजनालाई एउटा हिन्ट चाहिँ प्लिज, अब तपाईँहरू अहिले अब हामीलाई अब युट्युबको थ्रुबाट हेरिरहनु भएको छ भने मुनि कमेन्ट पनि गरिदिनु होला, सजेसन्सहरू पनि दिनु होला। We are open for any suggestions. अब हामीले सोचेको पनि हामी दुईजनाको नामबाट एउटा मिश्रण केही गरौँ भन्ने सोच चाहिँ छ।
आहा, पक्कै पनि सालमा होला जस्तो लाग्यो मलाई, तर अप्सन्स are open.
अनि एउटा क्लियर गरिदिन्छु, त्यो चाहिँ हुँदैन।
Come on, मलाई चाहिँ त्यही चाहिएको थियो। I was expecting that.
That's not it, तर that's not it.
I was expecting that. तर अब चाहिँ दर्शकवृन्द हामी सानो छोटो विश्राममा जानेछौँ। Welcome back दर्शकवृन्द after that short commercial break. सालमाको कुरा हुँदै थियो। सालमा मैले उहिले नै सब्सक्राइब गरिसकेको छु युट्युब च्यानलमा। I think she is very engaging, हाम्रो करिश्मा म्याम।
A हजुर,
अब एउटा रमाइलो सेगमेन्टमा तपाईँलाई लग्छु है, जस्ट एउटा छोटो मिठो जस्ट वान वर्डमा मलाई एन्सर चाहियो, धेरै सोच्न पनि पाउनुहुन्न।
हस्, ओके, I try my best.
You try, you should, you must try your best. Kollywood इन्डस्ट्रीको सबभन्दा ओहो the director को लाग्छ?
खोइ मलाई डेब्यू गराउनु भएको भएर पनि होला, हेमराज दाई नै लाग्छ मलाई चाहिँ।
हेमराज। सबभन्दा एकदमै versatile actor actress?
Versatile actor चाहिँ मलाई सौगात दाई लाग्नुहुन्छ होइन। अनि एक्ट्रेस चाहिँ अहिले रिसेन्टको टाइममा चाहिँ मलाई स्वस्तिमा अलि धेरै मनपर्छ।
हाम्रो फर्स्ट, तपाईँको फर्स्ट स्यालेरी?
फर्स्ट स्यालेरी मैले बच्चा बेलामा हाम्रो नाचघरमा हो कि सभागृहमा एउटा प्रोग्राममा डान्स गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हाम्रो दिनेश डिसी अङ्कल उहाँको हातबाट चाहिँ 11,111 रुपियाँ पाएको थिएँ होइन।
नाइस।
त्यही हो जस फर्स्ट स्यालेरी चाहिँ।
कम्पिटिटर को थियो?
कम्पिटिटर, फर्स्ट कम्पिटिटर कहाँ जाउँ त म, कति पछाडि जाउँ त यो कुरामा। सायद म एज अ चाइल्ड एक्टर काम गर्ने बेलामा चाहिँ अलि धेरै नै त्यो टाइममा चाहिँ अलि धेरै कम्पिटिसन हुन्थ्यो। म र हाम्रो संयम र म चाहिँ त्यतिखेरको टाइममा चाहिँ we to where एकदमै त्यतिखेर एकदमै चलेको चाइल्ड एक्टर्सहरू के। अनि संयम कि संयम हुने कि सलोन हुने हुन्थ्यो कि मुभीमा चाहिँ, त्यही नै हो।
अनि अहिलेको कुरा गर्दाखेरि चाहिँ
अहिलेको कुरा गर्दाखेरि चाहिँ कस्तो भइसक्यो नि, अब त एउटा यस्तो पोइन्ट भइसक्यो कि सबै आफ्नो आफ्नो वेमा हिँडिसक्यो कि आफ्नो आफ्नो एउटा तरिका पाथ समातिसक्यो। त्यसले गर्दाखेरि त्यस्तो प्रपर कम्पिटिसन त छैन जस्तो लाग्छ।
मलाई कस्तो जहिले पनि एकदमै क्युरियोसिटी हुन्थ्यो यो प्रेग्नेन्सीको बेलामा मलाई एकदमै धेरै खान पर्छ पनि, खान मन लाग्छ पनि, उहाँले सबभन्दा धेरै होइन लिएर आउनै पर्छ भनेर त्यस्तो केही फुड डिमान्ड गर्नुहुन्छ?
यो मलाई अचम्म लागेको कुरा भने सबैजनाले भन्नुहुन्छ, तर मेरो बुढीलाई क्रेभिङ भन्ने चिजै भएन कि। अब कस्तो भन्दाखेरि कहिले काहीँ केही खान मन लाग्यो त अभियसली हुन्छ, त्यो चाहिँ छ। तर होइन मलाई यो pregnancy, through out my pregnancy मलाई यो चिजको एकदमै धेरै क्रेभिङ भयो भन्ने जुन मैले सुनेको थिएँ त्यो चाहिँ भएन। अब कहिले अब आइसक्रिम खानु मन लाग्ला भने जस्तो, कहिले दही खान मन लाग्ला भने जस्तो, अब it's always different के होइन, त्यो चाहिँ हुन्छ। तर त्यस्तो पर्टिकुलर यो एउटा फुड भन्ने चाहिँ छैन।
कहिलेकाहीँ सोच्नुहुन्न जस्तो कि अब I don't know that date can happen any time होइन, जहिले पनि हुनसक्छ।
हो,
एउटा इम्पोर्टेन्ट काममा परिरहेको बेला ठ्याक्क यो न्युज ब्रोक भयो भने कसरी रियाक्ट गर्छु होला भनेर कहिले आएन यो थट्स?
त्यो आउँछ नि, अभियसली आउँछ त्यो पनि। अनि अब एउटा चाहिँ कस्तो चाहिँ लाग्छ भने अब ल अचानक अब if I'm somewhere अनि त्यो भइहाल्यो भने म जेसुकै होस् म त्यसलाई त्यहीँनिर छोडेर दौडिन्छु, that's for sure होइन। म मेरो काम सकाउँछु अनि त्यस पछाडि त्यहाँ जान्छु, त्यो हुनेवाला छैन होइन।
फर्स्ट प्रायोरिटी नै त्यो।
जहाँ जे छ जस्तो छ त्यतिकै छोडेर जान्छु म, त्यति त स्योर नै हो।
सो अब हामी कार्यक्रमको अन्त्यमा आइ नै सकेको छौँ।
हजुर,
हाम्रो करिश्मा म्यामले त अभियसली हेर्नु भइरहेको छ यो programme.
obviously
So एउटा मेसेज के दिन चाहनुहुन्छ?
I love you so much and always will do.
सबभन्दा एकदमै राम्रो बानी के लाग्छ करिश्मा म्यामको?
अब सबैभन्दा मनपर्ने चाहिँ त्यो उसको एउटा क्वालिटी छ कि कस्तो नि लाइफमा ठ्याक्क त्यो सिज सो फोकस्ड के, कुनै कुनै अब के कुरा गर्ने भने पछाडि कुनै कुरामा अगाडि बढे पछाडि चाहिँ, अनि जुन म छैन के, म एकदमै फोकस हुन खोज्छु तर म दायाँ बायाँ दायाँ बायाँ भइहाल्छ कि होइन, म यसो हलिन थालिहाल्छ, तर ऊ चाहिँ एकदम स्ट्रेट होइन, एउटा कुरा सोच्यो त्यही नै गर्ने भन्ने छ। अनि उसले जुन तरिकाले आफ्नो लाइफमा डिसिजन्सहरू लिइरहेको हुन्छ त्यो चाहिँ मलाई एकदमै बेस्ट लाग्छ।
So she is very focused अनि एकदमै वेल बेस्ट डिसिजन टेकर र हामी सबैजनाको एकदमै कामना छ कि Karishma ma'am, many many congratulation सँगसँगै we all are really waiting अनि रियली एक्साइटेड कि हाम्रो फ्युचर सालमा चाहिँ कस्तो देखिन्छ, वेल कुन well how is he or she gonna look like भनेर सबैजना निकै प्रतीक्षामा छौँ।
हजुर,
र I know त्यो खबर आइसकेपछि सामाजिक सञ्जालमा अपडेट हुनैपर्छ, हुन्छ पनि, हामी सबैजनाको रिक्वेस्ट छ भन्दै it's time that we say bye for now. Salon Basnetji, was pleasure to have you अनि many many congratulation अनि thank you so much.
thank you so much, thank you so much.
Celebs Talk in association with.
All Out लामखुट्टेको यमराज।